सार्वजनिक पद धारण गरेका सबैका छोराछोरीहरू बोर्डिङमा छन्। हामी के भन्छौँ भने मेरो अहिले चाहिँ यो शिक्षक महासङ्घको यो माग छैन। मेरो माग भनेको के हो त भन्दाखेरि सबभन्दा पहिला शिक्षकले सामुदायिक विद्यालयमा पढाउनुपर्छ छोराछोरी, र अब आउने ऐनमा सार्वजनिक पद धारण गरेका सबैका छोराछोरीहरू अनिवार्य सामुदायिक विद्यालयमा पढाउनुपर्छ, तब मात्र सामुदायिक विद्यालयको शिक्षाको सुधार हुन सक्छ र नेपालको समग्र विकासमा त्यसले टेवा पुग्न सक्छ। अहिले के छ त भन्दाखेरि दुई खालको शिक्षा छ कि, एउटा संस्थागत विद्यालयको बोर्डिङको शिक्षा, एउटा सामुदायिक विद्यालयको शिक्षा, यसमा विभाजन गरिएको छ। यो विभाजन अन्त्य गर्नुपर्छ र सरकारी निकायका मान्छेहरूका छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने गरी बाध्यकारी कानुन गर्नुपर्छ। त्यसमा शिक्षकको अग्रणी भूमिका हुनुपर्छ। हामी पनि सामुदायिक विद्यालयमा पढाउनुपर्छ।
अझै
होइन, यो राजनीतिक रूपमा झोला जुन बोकाएको छ यो राज्य सत्ताले, यहाँका दलहरूले होइन, हाम्रा शिक्षकका नेताहरूलाई होइन, हामी शिक्षकहरूलाई
झोला बोकाउनु भने बोक्नु पर्ने होला नि त, बोक्नु किन शिक्षकले?
होइन बोक्ने होइन, हामीलाई किन भन्दाखेरि हाम्रा अधिकारहरू चाहिँ ऐनमा समावेश नगर्ने, कोहीलाई अस्थायी राख्ने, कोहीलाई अनि त्यसपछि बाल विकासका चाहिँ तलब नदिने, कहिले चाहिँ लेखापालहरूलाई सही तरिकाले तलब नदिने, अनि विभिन्न 17-18 प्रकारका टिचरहरू राख्ने, अनि उनीहरूलाई हामीले चाहिँ मागिरहनु पर्ने, अधिकार मागिरहनु पर्ने। त्यो के को लागि भन्दाखेरि हामी दलमा आस्था राख्न पर्दिने है, नेताहरू हामीले जिताउनु पर्ने यो अवस्था चाहिँ छ। तपाईँले भने है, हामीले के भनेका छौँ भने
बाध्यकारी नीति बनाइयो त्यसो भए
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
अब आउने ऐनमा यिनी विभिन्न यो पेसागत सङ्घ सङ्गठन चाहिन्न, हामीलाई एउटै मात्र महासङ्घ चाहिन्छ। यिनी सङ्गठनहरू खारेज गरे पनि केही हुँदैन, हामी त्यो जोड दिन्छौँ। किन भन्दाखेरि यो दलीय रूपमा हामीलाई झुन्ड बनाइएको छ कि है, एउटालाई एनडिए बनाएको छ, एउटा विभाजन गर्ने काम भएको छ।
विभाजन गर्ने काम भयो त्यसो भए।
हामीलाई एउटा
त्यो के शिक्षकहरूको कारण हो कि सरकारको कारण हो, राजनीतिक दलको कारण हो?
यो त राज्य सरकार कारण हो, हामी शिक्षकको कारणले होइन। तर बाहिर बाहिर भन्दाखेरि हामीलाई शिक्षक चाहिन्छ क्या, यो दलहरूलाई यो सरकारलाई शिक्षक चाहिन्छ, तर हामीलाई अधिकार दिन यिनीहरू मान्दैनन् है।
किन हो त्यस्तो?
किन त भन्दाखेरि हामीलाई
चाहिने चाहिँ फेरि शिक्षक चाहिने अधिकार दिन नखोज्ने किन होला?
उनीहरूले चाहिँ प्रयोग गर्न पाइरहन्, तर हामी अब प्रयोग हुँदैनौँ। अब शिक्षकहरू प्रयोग हुँदैन। यो बौद्धिक वर्गलाई अहिलेसम्म जति खेलाए, जति चाहिँ एउटा अधिकारलाई चाहिँ हामीलाई नदिएर चाहिँ एउटा अन्धाधुन्दा पार्ने काम भयो। अब हामीले कुनै हालतमा यो निर्णायक आन्दोलन हो, यो 36 सालपछिको यो निर्णायक आन्दोलन हो।
तर सुन्नु, बाहिर चाहिँ के भन्छन् भने यहाँ केही न केही राजनीतिक दलहरूका चाहिँ अब भनौँ न छत्र छायामा बस्ने शिक्षकहरू छन्, यदि त्यो दलले भोलि नै जाऊ झोला बोकेर भन्ने हो भने बेलुका रातो रातो शिक्षक जान्छन् पनि भनेका छन् क्या। भने तपाईँले चाहिँ फेरि अर्कै कुरा बोलिदिनु भयो फेरि।
त्यो सरासर गलत छ, त्यो एउटा षड्यन्त्र हो। किन भन्दाखेरि तपाईँले भने जस्तै दलका यदि शिक्षक हुनुहुन्थ्यो भने दलका नेताहरूले त जाऊ भनेर भनिसक्नु भएको हो। हामी त 12औँ दिनसम्म छौँ। हाम्रो लक्ष्मी किशोर सुवेदी जो तपाईँले हाम्रो अध्यक्ष देख्नु भएको छ, उहाँ चाहिँ हामी कुनै पनि हालतमा यहीँ मर्छौँ, कि बितिन्छ कि जितिन्छ, शिक्षाका अधिकार र विद्यालय शिक्षाको अधिकारलाई अहिले शिक्षा ऐनमा एड्रेस नगरिकन हामी छोड्दैनौँ। हामी अब दलको चाहिँ एउटा झुन्ड मात्र बनेर हामी चाहिँ बस्दैनौँ। शिक्षक महासङ्घ एउटा छाता त हामीलाई ट्रेड युनियन अधिकारको लागि चाहिन्छ। हामी शिक्षक महासङ्घ एउटा नयाँ विधान, अहिलेको महासङ्घको विधान भनेको के हो त भन्दाखेरि विभिन्न पार्टी निकटका शिक्षकहरूको चाहिँ सङ्गठन र त्यो सङ्गठन जम्मा भएर महासङ्घ बनेको छ। यो यथार्थ हो।
भनेको आज यसरी बुझौँ सिधा अर्थमा भन्दाखेरि सुन्दा अलिक तितो लागे पनि शिक्षकहरूले राजनीतिक झोला स्कुलमै बिछाएर अथवा घरमै बिछाएर आयो भन्ने हो त यो आन्दोलन?
राजनीतिक आस्था हो, झोला भिरेको कार्यकर्ता होइनन्। तपाईँहरूले पनि बुझ्नुपर्छ र आम नेपाली जनताले बुझ्नुपर्छ। यदि गाउँ गाउँमा शिक्षक बस्दैन थियो भने आज चाहिँ मान्छेहरू चाहिँ कहाँ छन्? गाउँमा भयो बस्ने भनेको शिक्षक मात्र हो, अरू कोही पनि गाउँमा छैनन्। आज बुढाबुढी र केटाकेटी मात्र गाउँमा छन् र शिक्षकहरू छन्। अभिभावकलाई सचेत बनाएका छन्, साना विद्यार्थीलाई सचेत बनाएका छन्। त्यस कारणले गर्दा हामीसँग जनता पनि छ के, त्यो जनता भएको कारणले मान्छेहरूले ट्याग लगाइन्छ, यो फलानु पार्टी यो फलानु पार्टी भनेर भन्छ। तर हामी कुनै पनि हालतमा पार्टी निकटका कार्यकर्ता होइनौँ। तर हामीले यो राजनीतिक संरचना जुन प्रकारको छ त्यसमा हामीले विभिन्न आस्थामा चाहिँ छौँ होला। तर हामी अब यो ऐन मार्फत यो राज्यले हामीलाई दलमा विभाजन होइन, एउटै महासङ्घ बनाउने एउटा कानुन ल्याउनुपर्छ, त्यो शिक्षा ऐनमा व्यवस्था गर्नुपर्छ भन्ने पनि हो।
भनेको तपाईँले जसरी कसम खाएर आउनु भएको छ नि कि जितिन्छ कि बितिन्छ भनेर, त्यो सम्भावना कतिको देख्नु भएको छ? जित्ने अवस्था कतिको छ कि बितिने अवस्था देखिनु भएको छ, के छ भन्नु त?
यो त हामी जितिसकेका छौँ। आज चाहिँ है विज्ञान तथा प्रविधि समितिमा तपाईँले आज चाहिँ शिक्षा पेजले या चाहिँ मिडियाहरूमा चाहिँ 145 दफा चाहिँ सहमति भयो।
जितिसक्नु
अहिले सम्झौता नभएको, त्यहाँ सहमति नभएको भनेको यो सामुदायिक के अरे संस्थागत विद्यालयको यो बोर्डिङको विषयले यहाँ अल्झाइरहेको छ कि। किन भन्दाखेरि सत्तामा बस्ने मान्छेहरूका तपाईँहरूले आवाज सुन्नुभएको छ कि उनीहरूको लगानी छ, प्रत्यक्ष रूपमा चाहिँ व्यापार गरेका छन् शिक्षामा। नेपालको शिक्षा बिगार्ने भनेको यो शिक्षामा व्यापार भएको छ, यसलाई अन्त्य गर्नुपर्छ कि। एउटै प्रकारको शिक्षा जबसम्म हुँदैन यो आन्दोलन, यस्ता आन्दोलन भइरहन्छन्। अहिले कुनै आधारमा गएर सम्झौता भए पनि दुई खालको शिक्षा रहँदासम्म यो आन्दोलन चलिरहन्छ। त्यस कारणले एउटै शिक्षा सबैका छोराछोरी एउटै स्कुलमा एउटै प्रकारको।
स्कुलमा सामुदायिक विद्यालयमा पढ्ने गरी बाध्यकारी कानुन ल्याउनको लागि तयार हुनुपर्छ।
भनेपछि शिक्षकहरू तयार छन् अब त्यसरी।
महासङ्घले यो एजेन्डा थप्नुपर्छ। यो 24वटा माग छन् हाम्रो। म जिल्लाबाट प्रतिनिधित्व गरे पनि हाम्रो केन्द्रको महासङ्घलाई मैले अभियान पनि चलाएको छु। किन भन्दाखेरि सामुदायिक विद्यालयका शिक्षक र सार्वजनिक पद धारण गरेका सबैका छोराछोरी अबदेखि यो ऐन आएपछि सामुदायिक विद्यालयमा पढाउनुपर्छ, संस्थागत विद्यालयमा पढाउने होइन। र संस्थागत विद्यालयका टिचरहरूलाई पनि सरकारीकरण गरेर उनीहरूलाई चाहिँ पारिश्रमिक दिनुपर्छ। उहाँहरू पीडित हुनुहुन्छ के है, संस्थागत विद्यालयका मालिकहरूले उहाँहरूलाई पीडित गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि राज्यले ती बोर्डिङहरूलाई एउटा गुठीमा लगेर है संस्थागत विद्यालयलाई गुठी मार्फत चाहिँ सरकारीकरण गर्ने र समग्रमा सबै शिक्षा प्रणाली एउटै बनाउने, त्यो सामुदायिक विद्यालय, त्यो सरकारी विद्यालय र सबैको एउटा हित हुने खालको र सबैको पहुँच पुग्ने खालको चाहिँ बनाउनुपर्छ। यहाँ बालक कसैले 80,000 तिरेर मासिक फी तिरेर पढ्ने, कसैले चाहिँ के अरे 200 तिर्न नसक्ने अवस्था छ। यो बनाएको शिक्षकले हो कि राज्यले हो? त्यस कारणले गर्दा हामी सबैले बुझ्नुपर्छ। आम नेपाली जनताहरूले आज शिक्षकले नाचगान गरेका छन्, के गरेका छन् भनेर खिचडीउरी गर्ने काम भएको छ। यो विद्यालय शिक्षा रूपान्तरणको लागि मात्र हामी आएका छौँ।
होइन, कतिले त घुम्न आएका छन् शिक्षकहरू, नयाँ वर्ष मनाउन आए पनि भनेर पनि व्याख्या गर्यो नि।
त्यो जब चाहिँ तुच्छ मानसिकता भएका मान्छेहरूले त्यो भन्छन् है, त्यो तुच्छ मानसिकता भएका मान्छेहरूले, किन भन्दाखेरि यो तपाईँ देख्नु भएको छ, यहाँ सरहरू बिरामी पर्नु भएको छ, अनि थाक्नु भएको छ, गल्नु भएको छ, कोही हामी रिटर्न गरेका छौँ है।
देशकै प्रधानमन्त्रीले त्यसो भनिदिनु भयो।
त्यसो एउटा बिरामी भएर है मर्ने अवस्थामा पनि आज सडकमा छौँ क्या हामी। धेरै सर म्याडमहरू त्यो अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दा मान्छेहरूले लगाउने आरोपसँग कुनै सत्यता छैन। हामीले हाम्रो शिक्षा ऐन, हाम्रो भनेको के त नेपालको शिक्षा ऐन, सामुदायिक विद्यालय सुधार गर्ने शिक्षा ऐन र सबै प्रकारका शिक्षकहरूको अधिकार सुनिश्चित गर्ने शिक्षा ऐन हामीले ल्याउनै पर्छ। त्यसमा हामीले चाहिँ जोड गरेका छौँ। तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि चाहिँ यो कुरालाई आवाज उठाउनुपर्छ र सरकारमा बस्ने र शिक्षकहरू एउटा बौद्धिक वर्गलाई सडकमा राख्ने मान्छेहरूलाई तपाईँहरूले नि खबरदारी गर्नुपर्छ कि 12-12 दिनसम्म आज शिक्षकहरू सडकमा हुँदै गर्दा विद्यालयको पठन पाठन बन्द हुने कुरा राज्यले जिम्मा लिनु पर्दैन। त्यतातिर पनि तपाईँहरूको चाहिँ माइक फर्किनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।